एभ्रिवान, हजुर सबैजनालाई नमस्ते है। अनि आज चाहिँ म बिहानै स्वयम्भू आएको यहाँ बत्ती हुनलाई। यहाँ चाहिँ पानी परेर छाता पनि लिएर थिएँ, भिज्दै हिँडिरहेको छु है। त्यो ज्याकेटको टोपी चाहिँ लगाएको छु, कस्तो पानी परिरहेको छ। मनमा चाहिँ यहाँ बादल कस्तो भएर बसेछ है। त्यहाँनिर चाहिँ दुइटा दुइटा छ क्या होइन, सायद बच्चा जस्तो लाग्यो है। आफ्नो आमा बुवालाई चाहिँ सन्तान चाहिँ कति प्यारो हुन्छ है। ल हेर्नुहोस् न, कति मजाले च्यापेर बसेको छ। हामीले चाहिँ अब बत्ती बाल्न लागेको है साथीहरू।
त्यो कसरी हो? त्यो 20 नि हो? यो दिनु 20 नि।
अनि उहाँ आमा चाहिँ एक्लै हुनुहुँदो रहेछ क्या पानीमा पनि।
7वटा।
चाहिँ आएको कसरी यो एउटाको चाहिँ?
20 रुपियाँ।
ए ल, हामी चाहिँ अब बत्ती बाल्छौँ। पानीले साह्रै गाह्रो गर्यो। बत्ती बाल्दैछौँ हामी है। पानी परेर पानीले चाहिँ एकदम डिस्टर्ब गर्यो, बाहिर राख्न चाहिँ नमिल्ने होला। कहाँ राख्ने, त्यतै होला है साथीहरू। उहाँले चाहिँ पानी परेर यसरी राइनकोटमै हेलमेटमै बत्ती बाल्नुपर्छ। हामी चाहिँ सबै बत्ती बाल्छौँ। स्वयम्भूमा चाहिँ पानी परेर है बिजोग बिजोग नै भयो साथीहरू है। पानीले टेन्सन गरायो, छन त छाता पनि नलिएर आएको फेरि। स्वयम्भू आएपछि त मेरो साथीहरू त खोज्नै नपर्ने कि साथीहरू। हेर्नुहोस् न, यहाँ परिरहेको छ, यो त झन् कति ठुलो भयो। मेरो साथी रे हो, कसरी मेरो साथी हुन्छ? हात्ती मेरो साथी हो, बाँदर पनि अब मेरै साथी होला। अब स्वयम्भू आइसके पछाडि यहाँबाट देखिने भ्यूहरू त हेर्नै पऱ्यो है, तर आज चाहिँ त्यति धेरै राम्रो भ्यू खुलेको छैन पानी परेको भएर है। त्यो पनि यसो हेरौँ न। ल हेर्नु साथीहरू होइन, आज स्वयम्भूबाट देखिने काठमाडौँको भ्यू। पानी परिरहेको छ नि त, त्यही भएर त्यस्तो राम्रो चाहिँ देखेको छैन। त्यही पनि भाइहरू चाहिँ कलेजदेखि नै आउनुभएको रहेछ। पूजा हुँदैछ उहाँ चाहिँ है। कस्तो राम्रो देखेको है यो, के भन्छ यसलाई तपाईँलाई थाहा छ? पानी परेर सबै अँधेरो अँधेरो कालो कालो आएको, तर योले चाहिँ मलाई कस्तो मोहनीले लगायो क्या, भिडियो गरम गरम मन लाग्यो, कस्तो राम्रो देखिने क्या। दायाँ बायाँ सिँढीहरू पानी परिरहेछ मजाले, छाता ओढेर हिँडिराख्नु भएको छ, तर हामीसँग छाता छैन। एउटा कुरा के साथीहरू, मलाई चाहिँ हजुरहरूसँग सेयर गर्न मन लाग्यो होइन। यो चाहिँ अब माथि पूजा गर्न जानको लागि चाहिँ पसल हो नि त, फुलहरू राख्छ नि त यहाँ चाहिँ, तर पानी पर्दा चाहिँ खाली नै हुँदो रहेछ कि, मान्छे नहुँदो रहेछ कि। अनि तपाईँहरू पानी परेको बेलामा स्वयम्भू आउनुहुन्छ भने चाहिँ तलैबाट लिएर आउनु होला है, भगवान पौबाट। यहाँ माथि चाहिँ खाली हुँदो रहेछ। यहाँ चाहिँ कति धेरै सिक्काहरू छ कि है। ए यो त सही छ फेरि। ल यहाँ चाहिँ फेरि चाइनिजहरू हुनुहुन्छ, के हुन्छ के भनिराख्नु भएको छ, मैले चाहिँ केही बुझेको छैन। यहाँ यो दामी रहेछ। अनि यहाँ त कति धेरै कुकुरहरू पनि छ कि बिचरा, पानी परेपछि त अब कहाँ जाने, ठाउँै हुँदैन नि त होइन। पानी पर्दा चाहिँ यस्तो यो चाहिँ नयाँ लुगा हो। अनि हामीले चाहिँ दान गर्ने भनेर चाहिँ हामी यहाँ बुद्ध पार्कमा आइपुग्यौँ है, माथि स्वयम्भूको टपबाट। त्यहाँ चाहिँ कोही मान्छेहरू देखेन कि हामीले, सायद पानी परेर पनि होला। त्यही भएर चाहिँ अहिले हामी बुद्ध पार्कमा आएका छौँ है। त्यो लुगा चाहिँ अब हामीले दान गर्नेछौँ।
यहाँनिर चाहिँ एकजना बहिनी हुनुहुँदो रहेछ है। खासमा त हामीले एकजना बज्यैलाई दिने भनेर गएको, उहाँ आउनु भएको छैन रहेछ। अनि उहाँ बहिनीले चाहिँ दिन्छु भनेर चाहिँ हामीले चाहिँ उहाँलाई नै जिम्मा लगाएर आयौँ अनि उहाँलाई नै दियौँ।
अब घर लाग्छौँ यहाँ है, मजाले पानी